यहाँबाट अलिअलि यता उता देखाउनुहुन्छ, अब हेर्छु अब त्यति अब आमा हुने अब
तपाईँ पनि आत्तिरहनु भएको छ, कहिले चाहिँ म त्यसरी उभिने भनेर आत्तिरहनु भएको छ हो?
छिटो हिँड्न पाए छिटो खाना खान सकेपछि हुन्थ्यो भन्ने भइरहेको छ भन्न त। अब
अब पनि रुन मन छ त छैन नि होइन? यति उता दर्शकहरूलाई हेर्नुहोस् त, यो पनि युकेबाट मलाई थाहा छ, यो युकेबाट पठाउनु भएको थियो, यो पनि युकेबाट पठाउनु भएको थियो होइन? यो सँगसँगै 1 लाख रुपियाँ पनि तपाईँहरूले पाउनु भएको थियो हो?
हजुर सर।
टोटल रकम भएको छ 1,48,112 रुपियाँ। यहाँ म जस्ताको तस्तै यहाँ
15 लाख छ, 15 लाख जम्मा भइरहेको छ ब्याङ्कमा, त्यति मलाई पुग्दैन, त्यति मलाई त 1 करोडको खाँचो छ।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। विशेष गरी दर्शकबिन तपाईँहरूलाई आज हामी पूर्ण जानकारी यो गराउँछौँ। आज निकै खुसी देखिनु भएको छ हाम्रो बुद्धिमान कुँवर र पबी कुँवर नयाँ सर्टमा पनि हुनुहुन्छ। अलिकति उहाँको जीवनमा केही परिवर्तन ल्याउन सफल भएका छौँ जस्तो लाग्छ मलाई। त्यसैले जति पनि यहाँ सहयोगी मनहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, युएसमा हुनुहुन्छ, खाडी मुलुक दुबईमा हुनुहुन्छ, त्यस्तो टन्टापुर घाममा दुःख गरेर कमाउनु भएको छ, मलेसियामा हुनुहुन्छ, यहाँ सम्पूर्णले सकेको सहयोग पठाउनु भएको छ र यहाँ सम्पूर्णलाई आज तपाईँहरू माझमा बुद्धिमान कुँवरलाई फेरि पूर्ण ल्याएर किन आएको यहाँहरूलाई सम्पूर्ण जानकारी म यो गराउन चाहन्छु कि उहाँको कृत्रिम हात खुट्टा लगाउनलाई डाक्टरसँगको कुराकानी, यो हात खुट्टा स्पेसली जोड्ने ठाउँमा हामीले कुराकानी पनि गरिसकेका छौँ। उहाँले भन्नुभएको छ कि 1 करोड रुपियाँ लाग्छ भन्नुभएको छ होइन। 1 करोडमा चाहिँ उहाँको सम्पूर्ण हात खुट्टाहरू लगाएर उहाँ हिँड्न सक्नुहुन्छ भन्ने कुराहरू भइरहेको कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई यो जानकारी गराउँछौँ। धेरै रकम यहाँहरूलाई आश्चर्य लाग्न सक्छ, धेरैजनाले पनि सोध्नु भएको छ कति रकम चाहियो भन्नुभएको छ। 1 करोड रुपियाँ चाहिँ उहाँको लागत कृत्रिम हात खुट्टाको लागि र 12 लाख रुपियाँ उहाँको ऋण पनि छ। त्यति तिर्यो भने चाहिँ उहाँको जीवनमा केही सफल आफ्नो जीवन आफै गुजारा गर्न सक्छु भन्नुभएको छ। त्यसैले यहाँ सम्पूर्णलाई यो जानकारी गराउँदै आज ती सहयोगी मन, ती सम्पूर्णले पठाएका सबै कुराहरू जस्ताको तस्तै उहाँको हातमा राखेर म तपाईँहरूलाई जानकारी गराउँछु। साथै यहाँ दुवैजनालाई ढिला नगरिकन स्वागत गर्न चाहेँ।
धन्यवाद।
हजुर धन्यवाद।
सुरु दिनमा एकदमै पीडित हुनुहुन्थ्यो, रोइरहनु भएको थियो। आज नयाँ सर्ट पनि छ है, खुसी देखिरहेको छु। केही चाहिँ दुईजनाको अनुहारमा हाँसो देखिरहेको छु, मुस्कान देखिरहेको छु। अलिकति अहिले कस्तो लागिरहेछ? पहिलाको दिन सुरु दिनमा म गएको थिएँ, त्यतिखेर तपाईँहरू अलिकति न्याउरो अनुहारमा हुनुहुन्थ्यो, एकदमै चिन्तित हुनुहुन्थ्यो। अहिले कस्तो फरक पाउनु भएको छ सुरु दिन र अहिलेको दिनमा चाहिँ?
सुरु दिन त अब धेरै दुःख थियो, अब त्यति यताउता अब पैसा पनि थिएन हामीसित, त्यति ऋण पनि ऋण थियो। अब अहिले अब सहयोग अब हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले, अब उहाँहरूले पनि सहयोग गर्दैछौँ भन्नुहुन्छ। अब सहयोग कोही कोहीले दिनुभएको छ, कोहीले हामी उठाउँदैछौँ भन्नुहुन्छ, देश विदेश हुनुहुन्छ अनि नआत्तिनु भन्नुहुन्छ। त्यति अब जो हुने भइगयो भन्नुहुन्छ। अब त्यति अब जो हुने त भइगयो भइगयो, अब दुःख पीडा बोक्नु पर्ने भयो, अब जो हुने भइगयो, अब हामी सहयोग गर्दै गर्छौँ अनि भइजान्छ। अलिअलि सहयोग गरेपछि त्यही सहयोग उठाएपछि हुन्छ तपाईँको हात खुट्टा भन्नुहुन्छ।
खुसी लाग्यो।
उहाँहरूलाई म अब उहाँले त्यति भन्नुहुन्छ, मलाई अलि के अलि खुसी लागेको छ। अब अलि हौसला बढाइदिनुहुन्छ। अब त्यति अब हात खुट्टा हाली हिँड्न सक्छु म पनि अलि त भन्न अलि त खुसी छु अहिले त।
कृष्ण ओलीले खुट्टा हालिसक्नु भएको छ होइन? हिजो तपाईँले हेर्नुभयो कि भएन त्यो भिडियो?
हजुर मैले अघि नै बिहान देखाउनु भएको थियो एकजना दाइले, उहाँहरूले हेरिसकेँ मैले हेर्न त, अब खुट्टा हालेर हिँड्नु भएको थियो देखेको छु।
तपाईँले उहाँ खुट्टा हालेर उभिनुभयो, त्यसरी हिँडेको तपाईँले देख्नुभयो। तपाईँलाई त्यो देख्दाखेरि तपाईँ पनि आत्तिरहनु भएको छ, कहिले चाहिँ म त्यसरी उभिने भनेर आत्तिरहनु भएको छ हो?
हजुर अब आत्तिएको छु, अब आत्तिएन, अब आत्तिनु त अब छिटो हिँड्न पाए छिटो खाना खान सकेपछि हुन्थ्यो भन्ने भइरहेको छ भन्न त। अब ठिक
दर्शकबिन, तपाईँहरूले बुझ्नुभयो उहाँले के भन्नुभयो भन्ने कुरा। म यदि उहाँ जस्तै छिट्टै उभिनु पाए कति खुसी हुन्थ्यो होला, आफ्नै हातले खाना खानु पाए कस्तो हुन्थ्यो होला भनेर भन्नुभएको छ। अनि अब तपाईँको यो हामीहरूले रेगुलर चेकअप पनि भइरहेछ, थेरापी पनि भइरहेछ, कस्तो छ अहिले? टेक्न सक्नुहुन्छ त हल्का केही फरक विशेष?
पहिलाभन्दा अलि विशेष भएको छ अहिले, अलिअलि टेकिन्छ अलिअलि। पहिला पहिला त अब टेक्ने त दुख्थ्यो, यस्तो टेक्नु पर्थ्यो, त्यति सकिने त पहिला गाह्रो थियो। अहिले अलि उपचार नै पायो, अलि उपचार पाएपछि अब सबै पनि हुने रहेछ, अब अलि टेक्न सकिन्छ अहिले।
सुरुमा तपाईँलाई ट्रिटमेन्टको लागि जुन थेरापी हुन्छ त्यसका लागि पनि गाह्रो थियो, अहिले राम्रो ठाउँमा हुनुहुन्छ, तपाईँलाई कम्फर्ट छ। त्यहाँ जाँदा कस्तो लागिरहेछ उहाँ डक्टरसँगको यो जुन फिजिकली छ नि यो थेरापी राम्रो भइरहेछ नि होइन?
हजुर, राम्रो भइरहेको छ अहिले। केही विषय अलि खुसी पनि लागिरहेको छ अहिले। अब उहाँले पनि अब यताउता अलि केही सुन्न सहयोग पनि गर्नुभएको छ, अब यताउता गरिदिन्छु, अब खुट्टा लाग्यो अब यहाँ हस्पिटलमा पनि अलि अब दिन त के सक्छु र, अब त्यही पनि हस्पिटलमा अब यताउता अलिअलि उपचार म गरिदिन्छु भन्नुभएको छ डाक्टरले पनि त्यति।
त्यही त, अब त्यो दिन तपाईँलाई हस्पिटलमा मैले लाँदाखेरि डक्टर साहबले लाई मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ, ल उहाँलाई चाहिँ केही गरिदिनु पर्यो भन्दा उहाँले म सकेको गर्छु भन्नुभएको थियो। जस गरिरहनु भएको छ अहिले निरन्तर।
हजुर हजुर, गरिरहनु भएको छ अलि। सक्यो आफूले सकेको जो सकेको छ उयो गर्ने त आफूले पनि, त्यो त अब आफूले नसकेको कहाँबाट गर्न सकिन्छ, आफूले सकेको चिज जति सकिन्छ उयो गर्ने त हो नि।
कति रुनु जीवनमा होइन, तपाईँ रुनुभएको थियो, रुँदा रुँदा तपाईँको जीवनमा धेरै प्रब्लमहरू आएका थिए, समस्याहरू आएका थिए। आज तपाईँ नयाँ जीवन परिवर्तन गरिदिँदै हुनुहुन्छ। तपाईँलाई दर्शकहरूले तपाईँको जीवनलाई तपाईँले नसोचेको सपनामा पुर्याउँदै हुनुहुन्छ होइन। अब पनि रुन मन छ त छैन नि होइन? यति उता दर्शकहरूलाई हेर्नुहोस् त, उहाँहरूले तपाईँको लागि कति सोच्नु भएको छ, खाइ नखाइ सपोर्ट गरिदिनु भएको छ, सहयोग गरिरहनु भएको छ होइन। अब त रुने दिन गयो नि होइन? के छ, हाँसिरहनु भएको छ नि आज त है?
हजुर हजुर, अब पहिलाभन्दा त अहिले धेरै पनि अलि खुसी छ अहिले।
खुसी छु, खुसी छु होइन?
हजुर
हिजोसम्म गाह्रो थियो, 1000 रुपियाँ पनि कसले देला भन्ने अवस्था थियो। आज धेरै दर्शकहरूले तपाईँको हात खुट्टा जोडेर तपाईँको ऋण तिरिदिएर होइन, तिर्नका लागि सम्पूर्ण जुटिरहनु भएको छ। प्रत्येक देशमा, अब नेपालमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण लागिरहनु भएको छ, रात दिन लागिरहनु भएको छ होइन।
हजुर
त्यो चिजलाई तपाईँलाई कस्तो लागिरहेछ? एकदमै आजभोलि त धेरै खुसी देख्छु म, के छ?
हजुर, अब पहिलाभन्दा त अहिले खुसी छु। अब त्यही पनि दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ मलाई पनि, अब फोन गर्नुहुन्छ यताउता, अब अहिले कस्तो छ के छ भनी सोध्नुहुन्छ अनि यताउता अब।
कसै आज हामी रमाइलो रमाइलो कुरा गरौँ न, हुँदैन? किनभने दर्शकहरूले अब बुझिसक्नु भएको छ बुद्धिमान कुँवरका लागि धेरै खुसियालीहरू, सधैँ खुसीको पोकोहरू पठाइरहनु भएको छ होइन, मायाको चिनोहरू पठाइरहनु भएको छ। उहाँहरूलाई पनि अब कति दुःख, कति खालि जो पनि आउँछ दुःखका मात्रै कुरा गर्छ, अब त उहाँलाई पनि खुसी बनाउनु पर्छ भन्ने धेरैको सोच पनि होला। आज दुवैजना ह्याप्पी देख्छु, के छ पवि बहिनी?
ठिकै छ अहिले, खुसी छु सर।
हो, धेरै हुनुहुन्छ, कति धेरै खुसी हुनुहुन्छ?
हजुर हजुर। अब पहिला त अब धेरै गाह्रो थियो, धेरै उयो थियो, अब पहिला हेरी त अहिले खुसी नै छु म।
सुरुको दिनहरूमा र अहिलेको अवस्थामा जे होस् खुसी हुनुहुन्छ। आज दुईजनालाई अनि यति राम्रो, यो पनि युकेबाट, मलाई थाहा छ यो युकेबाट पठाउनु भएको थियो, यो पनि युकेबाट पठाउनु भएको थियो होइन।
हजुर सर, अहिले।
यो सँगसँगै 1 लाख रुपियाँ पनि तपाईँहरूले पाउनु भएको थियो हो।
हजुर। हजुर सर।
अनि आज यस्तो युकेको यत्रो राम्रो नयाँ नयाँ कपडाहरू लाउनु भएको छ होइन, यति खुसीको माहौल छ, त्यति माया गरेर तपाईँहरूलाई यो सबै पठाउनु भएको छ। धेरैजनाले आफूले खाएर नखाएर होइन, कसैको बर्थडे गिफ्टहरू बर्थडे नमनाएर बर्थडे गिफ्टहरू नकिनेर होइन तपाईँहरूलाई यसरी पठाउनु भएको छ। अनि आज त हाँस्नु पऱ्यो नि होइन र?
हजुर सर।
के छ बुद्धिमानज्यू, तपाईँलाई हाँस्नु मन छैन? अनि तपाईँले भन्नुहुन्थ्यो मेरो सिरियल पनि हेर्छु, साह्रै त्यो आम्बो आम्बो खुसी लाग्छ भन्नुभएको थियो त, खै आज आम्बो गरिदिनुहोस् न त दर्शकहरूलाई।
पहिला त हेरेको थिइनँ अब त्यति, अझै अब यहाँबाट अलिअलि यताउता देखाउनुहुन्छ, अब हेर्छु अब त्यति। अब आमा हुने अब कोही बेला त्यही देखेर हाँस्छु म हेरेर।
हो उहाँ त आम्बो आम्बो देखेर हाँस्नुहुन्छ अरे, तपाईँ चाहिँ तपाईँ के छ, तपाईँ हाँस्नु हुँदैन?
अब
हजुर, अब मलाई पनि एकदमै खुसी लाग्छ एकदमै। अब यहाँबाट अब धेरै परिवर्तन पनि भइसकेको छ। अब मलाई कतिले पनि अब फोन गरेर पनि सम्झाउनुहुन्छ, अब कतिले पनि यहाँ आएर हौसला पनि बढाउनुहुन्छ। मलाई एकदमै खुसी लागेको छ।
यो सुरु सुरुमा तपाईँले सिरियल नै हेर्नु भएको थिएन। दर्शकवृन्द, तपाईँलाई यो बुझाउँछौँ, उहाँहरूले धेरै कलाकारहरू पनि चिन्नुहुन्न धेरैजनालाई, किनभने उहाँको घरमा नै टिभी छैन। कति वर्षौँ उहाँहरू जङ्गलमा बसेको जस्तो, एउटा जङ्गली मान्छे जस्तो यो अवस्थामा पनि उहाँहरू त्यस्तो गरिबीले गर्दा त्यो अवस्थामा बस्नुभएको थियो। त्यसैले गर्दा मान्छेको जीवनमा अहिले पनि हाम्रो देशमा भएको नेपाल सरकारले यो बुझ्नु जरुरी छ कि देशमा यस्ता यस्ता गरिबीहरू किन यसरी थिचिएर मिचिएर बसेका छन्, हाम्रो देशमा किन यस्तो अवस्था छ। त्यसैले यो जानकारी गराउन चाहन्छौँ कि प्लिज जहाँसम्म सञ्चार माध्यमहरू पुगेका छैनन् त्यहाँसम्म पनि यो सुविधाहरू, यो वातावरणहरू हाम्रो सरकारले पुर्याउनु जरुरी छ। त्यसैले आज एकदमै उहाँहरू खुसी देखिनु भएको छ, एकदमै ह्याप्पी हाँसिरहनु भएको छ। तपाईँहरूले पठाएको सानो सानो सहयोगले उहाँहरूको अनुहारमा खुसी परिवर्तन ल्याउन सफल भएका छौँ र अन्य धेरै सहयोगी हातहरूले सहयोग पठाउनु भएको छ। अझै धेरै सहयोग आएको छ, तपाईँलाई म मार्फत पठाउनु भएको छ, हाम्रो शिशिरजीको मार्फत पनि पठाउनु भएको छ, उहाँको नाममा पनि आएको रहेछ युएसबाट। ती सहयोगी मनहरूले हाम्रो बुद्धिमान कुँवरका लागि पठाउनु भएको छ भने हरिकाजी ढुङ्गानाज्यूको लागि पनि पठाउनु भएको छ र मेघा बहिनीको लागि पठाउनु भएको थियो, हिजो हामीले त्यहाँ दिइसक्यौँ। र सम्पूर्ण तपाईँहरूले पठाएको पैसा कहाँ गयो भनेर चिन्ता लिनु पर्दैन, सही ठाउँमा आइसकेको छ। र आज जस्ताको तस्तै म उहाँको मुहारमा फेरि पनि हाँसो ल्याउनका लागि तपाईँहरूले पठाएको कुनै ठुलो सहयोग हुनसक्छ, कुनै सानो हुनसक्छ, ती सम्पूर्ण सहयोगहरू भनेको उहाँका लागि धेरै ठुलो सहयोग हो। त्यसैले यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै म उहाँहरूलाई ती सहयोगी दाताहरूको नाम बिस्तारै वाचन गर्न चाहन्छु। साथै ती सहयोगी मनहरूलाई स्पेसली एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र धेरै दुखीहरू हुनुहुन्छ, तपाईँले हिजो पनि हेर्नुभयो भिडियो, अर्को भिडियो हेर्नुभयो, उहाँलाई पनि 12 लाख रुपियाँ चाहिएको छ, होइन भने खुट्टा काटिन्छ भन्नुभएको छ डाक्टरले, धेरै गाह्रो छ। यस्ता दुखीहरूका लागि प्लिज तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने हामी यसरी उहाँहरू जस्तै अनुहारमा मुस्कान ल्याउन अवश्य पनि सफल हुनेछौँ। त्यसैले तपाईँहरूको साथ सहयोग सधैँ भइदियो भने हामीहरू सधैँ यसरी नै निरन्तर यो अभियानमा लागि नै रहनेछौँ। र यहाँ सम्पूर्णलाई म बिस्तारै ती सहयोगी मन सहयोगी दाताहरूका नामहरू वाचन गर्न जाँदैछु। आज निकै हेरिरहनु भएको छ हो, धेरै छ यहाँ चाहिँ, धेरै भन्नाले यति यति भए पनि धेरै हुन्छ हो।
हजुर हजुर।
हेर्नुभयो, जे होस् पहिलाको दिनहरूभन्दा आजभोलि धेरै खुसी हुनुहुन्छ। उहाँ भन्नुहुन्थ्यो सुरुमा, सर अब यहाँ खानुलाई छैन, सुत्नलाई गाह्रो छ, यस्तो चिसोमा सड्नु परिरहेछ भनेर धुरु धुरु रुनु भएको थियो। त्यो दिन मेरो साँच्चीकै छाती नै पोलेको थियो। तर आज यसरी हाँसेको देख्दा, उहाँहरूको अनुहारमा मुस्कान देख्दा एकदमै एकदमै म पनि खुसी भएको छु। तपाईँहरूको साथ सपोर्टले हामी सधैँ नै यस्तै यस्तै दुखी मनहरूलाई खुसी बनाउँ। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै ती सहयोगी दाताहरूको नाम म जस्ताको तस्तै वाचन गर्न गइरहेको छु। साथै मेसिगनमा हुनुहुन्छ, यसभन्दा अगाडि पनि मेरो एकदम प्रिय मित्र, मेरो मुटु हुनुहुन्छ जित कार्की, उहाँलाई साँच्चीकै हृदयदेखि नै म स्यालुट गर्न चाहन्छु। सुरुवातको दिनमा नै हाम्रो बुद्धिमान कुँवर र पबी कुँवरका लागि पहिलो सहयोग भनेकै जित कार्की युएस मेसिगनबाट उहाँले सुरुवात गर्नुभएको थियो। र आज साथसाथै आज पनि फेरि बुद्धिमान बचाउँ अभियान चलाएर जित कार्की फौद्द कार्कीको सङ्कलनमा जुन यो सहयोग सङ्कलन भएको छ, यहाँ सम्पूर्णका नामहरू, सहयोगी दाताहरूको नामहरू म वाचन गर्न गइरहेको छु। दुर्गा नेपाल, हरिमाया नेपालबाट $200, साथै सुशीला खनाल $20, बल कार्की र डम्बर कार्कीबाट $54, गर्ज गुरागाईबाट $21। यो सबै टोटल रकम चाहिँ 32,690 रुपियाँ भएको छ। यो 32,690 रुपियाँ म हाम्रो पबी बहिनीलाई दिन चाहन्छु। यो चाहिँ युएस मेसिगनबाट हाम्रो जित कार्की सरले र फौदा कार्की सरले चाहिँ बुद्धिमान बचाउँ अभियान चलाउनु भएको थियो र यो रकम उठाउनु भएको थियो 32,690 रुपियाँ। साथै अमेरिकाबाटै हेर्नुहोस् त कति सहयोगी मनहरू हुनुहुन्छ। अमेरिकामा बस्ने सबै भुटनिज नेपाली दाजुभाइहरू एकदमै दानी हुनुहुन्छ, उहाँको मन साँच्चीकै अपरम्पार छ। हाम्रो युएस मिसिगन ग्रान्ड ऱ्यापिडबाट हुनुहुन्छ, ऱ्यापिड भन्ने सहरबाट हुनुहुन्छ छवि कुमार तामाङ र मनबहादुर बमजन 75 वर्षको बाजे हुनुहुन्छ। उहाँ एकदमै उहाँले नै छवि सरलाई भन्नुभएको रहेछ, बाबु हेर सहयोग गर्नुपर्छ, धर्म कमाउन मन्दिरमा जानु पर्दैन, तिमीले यदि पुण्य गर्नु छ भने यस्तै दुखीहरूलाई चाहिँ तिमी सहयोग जुटाउनतिर लाग, सहयोग गर भनेर चाहिँ 75 वर्षको बाजेले भन्नुभएको रहेछ। त्यसैले छवि कुमार तामाङले मनबहादुर बमजन जुन बाजेको भनाइमा लागेर उहाँले चाहिँ यो सम्पूर्ण सहयोग सङ्कलन गर्न सफल हुनुभयो बुद्धिमान बचाउँ अभियानका लागि। र अन्य सम्पूर्ण सहयोगी दाताहरूको नाम म वाचन गर्न गइरहेको छु। Sabitra Gurung $20, Purnimaya Rai $50, Chhabi Kumar Tamang र मनबहादुर बमजन बाजे दुवैजनाले चाहिँ धेरै मेहनत गर्नुभएको छ बुद्धिमान कुँवर बचाउँ अभियान सुरु गरेर। र ती सहयोगी दाताहरू सम्पूर्ण हुनुहुन्छ Sabitra Gurung, Purnimaya Rai $50, Sabitra Gurung $20, Dawa Bomjan $50, Chhabi Kumar Tamang $50, Bhagirath Khatiwada $15, Manbahadur Bomjan $50, Sunita Shiva Basal $30, Sukmaya Subba $40, Manmaya Bomjan $50। सम्पूर्ण यी सबैजना मिलेर चाहिँ टोटल युएस डलर हुन्छ $355। टोटल यसको नेपाली पैसा चाहिँ 39,661 रुपियाँ उहाँहरूले पठाउनु भएको छ। सोही रकमबाट 35,000 रुपियाँ चाहिँ हाम्रो बुद्धिमान कुँवरलाई दिनुहोला र बाँकी बचेको पैसा 4,661 रुपियाँ चाहिँ तपाईँहरू राख्नुहोला, धेरै दुःख गर्नुहुन्छ, तपाईँहरू राख्नुहोला भन्नुभएको थियो। तर यसै पैसाबाट पनि हामीहरूले 3,661 रुपियाँ हामीलाई राखेर 1,000 रुपियाँ चाहिँ हिजो एकदमै करेन्ट लाग्नुभएकी बहिनी, बेहाल हुनुभएकी बहिनीलाई 1,000 उहाँकै तर्फबाट भनेर दिएका थियौँ। उहाँले यो न्युज हेर्नुभयो भने अवश्य बुझ्नुहुन्छ र मेघा बहिनीलाई पनि सपोर्ट गर्नुहुनेछ भन्ने हृदयदेखि नै एकदमै उहाँहरूलाई आशा राख्दछु र साँच्चीकै हृदयदेखि नै पुकार्न चाहन्छु। साथै 75 वर्षको बाजेले यति धेरै सहयोग उहाँका लागि सम्झिनुभयो र अन्य दिनहरूमा पनि उहाँहरूले यति धेरै माया गर्नुहुन्छ र यो माया सधैँ रहिरहोस् भन्दै उहाँलाई साँच्चीकै सालुट गर्न चाहन्छु। उहाँ 200 वर्षसम्म बाँच्न सफल हुनुहोस् भन्न चाहन्छु। साथै म सहयोगी नामहरू वाचन गर्दै जाँदैछु। अन्य सहयोगीहरू बमजन 75 वर्षको बाजे हुनुहुन्छ र छवि तामाङ जो हुनुहुन्छ यो 35,000 रुपियाँ तपाईँहरूलाई यो राख्नुहोस्। केही भन्नु छ तपाईँलाई? 75 वर्षको बाजेले पनि तपाईँहरूका लागि यो सम्झिनु भयो, त्यसका लागि
त्यति धेरै अब बुढा बाजेले पनि अब त्यति धेरै सम्झेर अब मेरो श्रीमानलाई अब त्यो धेरै माया गर्नुभएको छ। अब माया गरेर अब त्यो धेरै सम्झेर अब आफूले नखाए अब नास्ताको लागि छुट्याएर भए पनि सबै अब यताउति गरेर छुट्याएर भए पनि अब त्यो धेरै माया गरेर अब यति धेरै हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरैभन्दा उहाँलाई राम्रो होस् भन्न चाहन्छु।
के छ? तपाईँ पनि खुसी हुनुहुन्छ आज यति धेरै माया गर्ने मनकारी हातहरूले तपाईँलाई माया गरिरहनु भएको छ है?
हजुर, अब म पनि एउटा बुढा हुनुहुन्छ, अब बुढा हजुरबुवा हुनुहुन्छ। अब उहाँ पनि अब उहाँले पनि खाइ नखाइ भएन, अब एउटा पीडित देखेर अब उहाँले पनि छुट्याएर एउटा दिनुभएको छ, उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
साथै दर्शकबिन, म सहयोगी हातहरू धेरै हुनुहुन्छ, उहाँको नामहरू बिस्तारै वाचन गरि नै रहेको छु। आइमान राई ओहायो सिन्सिनाटी सिटीमा बस्नुहुन्छ। आइमान राई जो साँच्चीकै मनकारी हुनुहुन्छ दाई, एकदमै खुसी लाग्छ सरलाई सम्झिँदाखेरि। एकदमै उहाँले धेरै अगाडि पठाउनु भएको थियो पैसा, तर हामी समस्याको कारणले धेरै ठाउँ पुगेका थियौँ र यो पैसालाई छिटै दिन सकेका थिएनौँ। र तपाईँको 5000 रुपियाँ चाहिँ मेघा बहिनीलाई दिएको थिएँ, तपाईँले 17,067 रुपियाँ पठाउनु भएको थियो। साथै 12,077 रुपियाँ चाहिँ आइमान राईज्यूले ओहायो युएसको ओहायोबाट पठाउनु भएको छ। टोटल उहाँले 17,067 रुपियाँ पठाउनु भएको थियो। त्यसमा 5,000 चाहिँ मैले बहिनीलाई दिइसकेको छु। सेम यो यस्तै नै हालत थियो, त्यसैले गर्दा र आज यो 12,070 रुपियाँ चाहिँ म तपाईँलाई आइमान राईज्यूको तर्फबाट दिँदैछु। यो आइमान राईज्यू हुनुहुन्छ। दर्शकबिन, धैर्य धारणाको साथमा यहाँ सम्पूर्णले यस कार्यक्रमलाई राम्रोसँग हेरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र किनभने तपाईँहरूले पठाएको सहयोग पुग्यो कि पुगेन भन्ने धेरैलाई गुनासो पनि हुनसक्छ। धेरैजनाले भन्नुभएको छ हामीलाई नामको त जरुरत छैन, तर दुखीको हातमा चाहिँ पुगोस् भन्नुभएको छ। र आजभोलि धेरै उहाँहरूले सहज मान्नुहुन्छ, हामी मिडियाकर्मीद्वारा चाहिँ यो पैसा जस्ताको तस्तै दिँदाखेरि उहाँहरूलाई धेरै खुसी लाग्छ। त्यसैले गर्दा हामी पनि सबैको पैसा जस्ताको तस्तै यसरी नै बुझाउनेछौँ। त्यसैले धेरैजना हुनुहुन्छ, उहाँहरूको नामहरू मैले भन्न कसैको नामलाई मिस्टेक हुँदाखेरि प्लिज यहाँहरूले बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। कसैको नाम पनि मिस्टेक हुनसक्छ, त्यसैले प्लिज यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, यसमा माइन्ड नगरिदिनु होला, किनभने धेरैजना हुनुहुन्छ। र म फेरि पनि अर्को पूर्ण सहयोगी दाताहरूको नाम भन्न गइरहेको छु। यो पनि अमेरिकाकै मेसिगनबाटै हुनुहुन्छ। हाम्रो धिमाल जुन मिनीमार्ट छ यो युएसको मेसिगनमा, यो धिमाल मिनीमार्ट को सर हुनुहुन्छ। धिमाल सरको रोभरमा भएको यो पैसा हो। यसमा हुनुहुन्छ सहयोगी अन्य दाताहरूको पनि धेरै नामहरू छन्, उहाँ सम्पूर्णको मैले नाम वाचन गर्न चाहेँ। सुरुवात गर्ने धिमाल मिनीमार्टका सर हुनुहुन्छ, धिमाल सर, उहाँले $100 गर्नुभएको छ। Nandlal Subedi $5, Aita Rani Subba $5, Bhupal Gurung $5, Ashish Karki $5, Gopal Gurung $4, Jang Gurung $4, Madan Gurung $5, Jaslin Gautam $10, Buddhiman Paudel $10, Lila Adhikari $20, Sita Paudel $10, Tirtha Paudel $10, Bhimbahadur Kami $2, Nandlal Baral RK Prasai $10, Sakang Barjin $5, Sakang Burmese, उहाँ चाहिँ बर्माको हुनुहुन्छ तर पनि नेपालीलाई मन खाएर $5 पठाउनु भएको छ। Sakang Burmese $5, Man Tamang $10, Jamuna Dhital $20, Sunil Gurung $5, Jas Rai $10। उहाँ सम्पूर्णले पठाएको टोटल रकम भनेको 32,714 रुपियाँ छ, जसबाट चाहिँ आधा बुद्धिमान कुँवरलाई दिनु भन्नुभएको थियो भने आधा रकम हिराकाजी दाईलाई पुर्याइदिनु होला भन्नुभएको थियो। हामी जस्ताको तस्तै हिराकाजी दाईलाई पनि यसरी नै उहाँ आउनुभयो भने हामी दिनेछौँ, नभयो भने उहाँसम्म पुर्याउनेछौँ। र दुवैजनालाई डिभाइड गर्दाखेरि एकजनालाई 16,310 रुपियाँ पर्छ भने एकजनालाई 16,305 रुपियाँ पर्छ, किनभने यसलाई हामीले यताउति गर्न सकेनौँ है। त्यसैले हामी 16,310 चाहिँ हिराकाजी दाईलाई राख्छौँ, किनभने उहाँ टाढा हुनुहुन्छ, उहाँलाई 5 रुपियाँ भए पनि कम दिन्छौँ। त्यसैले हामी उहाँलाई 16,305 रुपियाँ, यो चाहिँ धिमाल मिनीमार्ट अमेरिकाको मेसिगनबाट दिएको यो 16,305 रुपियाँ र 16,310 रुपियाँ चाहिँ यो हामी हरिकाजी ढुङ्गाना सरलाई दिनेछौँ। दर्शकबिन, हामीहरू निरन्तर तपाईँहरूलाई सहयोगी दाताहरूको नाम वाचन गरि नै रहेका छौँ। यो दुबईबाट पठाउनु भएको छ। प्यारा दिदीहरूले, उहाँहरू बिचरा भन्नुभएको थियो, भाइ हामी उहाँहरूको दुःख देख्न सकेनौँ, घरमा पनि बच्चाहरू रोइरहनु भएको छ, तर हामीले उहाँहरूको पनि भाग काटेर उहाँलाई पठाएका छौँ। सायद जीवनमा कुनै पाप गरेका भए पनि पाप धुल्नका लागि भए पनि हामीले कुनै टाइममा समयमा धर्म गर्नुपर्छ र आज उहाँका लागि हामी जसरी भए पनि बच्चाहरूलाई बरु एक दिन भोकै राखेर भए पनि उहाँलाई सहयोग गर्छौँ भन्नुभएको थियो। हाम्रो बिमा सहकारी बोकटी दिदीले आँट गरेर सबै साथीहरूलाई मिलाएर उहाँहरूले सकेको रकम जुटाउन सफल हुनुभयो। बिमा कुमारी बोकटी दिदीले 5660 रुपियाँ यो जुटाउन सफल हुनुभयो। यसमा चाहिँ 3-4 जना दिदीहरू हुनुहुन्छ, उहाँ सम्पूर्णको नाम पनि म वाचन गर्न चाहेँ। बिमा सहकारी बोकटी दिदीले चाहिँ 100 पठाउनु भएको रहेछ, यो चाहिँ दुबईको पैसा हो। भगवती कैलाली, पवित्रा खड्का, रामेछाप, लक्ष्मी मल्ल, उहाँ सबैजनाले गरेर यो 50-50 छ अरू दिदीहरूको चाहिँ। अनि हाम्रो बिमा सहकारी बोकटी दिदीले चाहिँ 100 रुपियाँ, यो टोटल गर्दाखेरि दुबईबाट यो पठाउनु भएको टोटल रकम छ 5660 रुपियाँ पठाउनु भएको छ तिनजना दिदीले। बिमा सहकारी बोकटी दिदीको सहयोग सङ्कलन गरेर हाम्रो बुद्धिमान कुँवरका लागि उहाँ तिनैजना दिदीहरूलाई एकदमै हृदयदेखि सालुट गर्न चाहन्छु। र यो 5660 रुपियाँ लगभग हामी अन्तिम चरणमा छौँ। यहाँ सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छौँ। साथै मनबहादुर नेपाली मलेसियाबाट उहाँलाई धेरै गुनासो थियो, सर पैसा पठाइदिनु भएन भन्नुभएको थियो। धेरै समय भयो उहाँको पनि पैसा यसरी नै हामी कहाँ रोकिएको, किनभने हामी एकै ठाउँमा हुँदैनौँ, धेरै यस्तै ठाउँहरूमा पुगिराखेका छौँ, तपाईँहरूले हेर्नु भएको छ। त्यसले गर्दा केही ढिला हुन गएकोमा यहाँ सम्पूर्णमा म क्षमा प्राप्ति माग्न चाहन्छु, क्षमा प्राप्ति छु। साथै उहाँले पठाउनु भएको पैसा मनबहादुर नेपाली मलेसियाबाट दाइले पठाउनु भएको थियो, 6065 रुपियाँ पठाउनु भएको थियो। त्यसमा 500को सर तपाईँहरू चिया खानु भन्नुभएको थियो। मेरो मनले चिया खा, बरु चिया 2 दिन चिया नखाउँला, 5 दिन चिया नखाउँला, तर मेघा बहिनीको त्यो अवस्था देखेपछि त्यो पैसा पनि त्यो 500 रुपियाँ उहाँकै तर्फबाट हो, उहाँकै खुन पसिना छ। त्यसैले उहाँले पठाउनु भएको 500 रुपियाँ चाहिँ मैले मेघा बहिनीलाई दिएँ र 3000 रुपियाँ चाहिँ बुद्धिमान कुँवरलाई दिनु भन्नुभएको थियो उहाँले। 6065 रुपियाँबाट 3000 बुद्धिमान कुँवरलाई दिनु भन्नुभएको थियो भने 2500 रुपियाँ हरिकाजी ढुङ्गाना दाईलाई दिनु भन्नुभएको थियो। त्यसबाट सोही हरिकाजी ढुङ्गाना दाईलाई हामी 2500 रुपियाँ दिनेछौँ र अहिले हामी बुद्धिमान कुँवरलाई 3000 रुपियाँ दिन्छौँ। 500 रुपियाँ चाहिँ दाईले पनि हेरिरहनु भएको छ भने बुझिसक्नुभयो कहाँ दियौँ। त्यसैले हामी पनि बरु खाइ नखाइ भए पनि हामी यस्तो दुखीहरूलाई सधैँ नै सहयोग गरि नै रहनेछौँ। आज तपाईँले दिनुभएको यो 6065 रुपियाँबाट मैले 3000 रुपियाँ हाम्रो बुद्धिमान कुँवर भाइलाई दिँदैछु भने यो 2500 रुपियाँ अवश्य पनि जस्ताको तस्तै उहाँको हातमा हामी राखिदिनेछौँ। साथै जो जहाँबाट हुनुहुन्छ, जसरी सहयोग गरिरहनु भएको छ, ती सम्पूर्ण सहयोगी दाताहरूलाई साँच्चीकै हृदयदेखि नै म एकदमै स्यालुट गर्न चाहन्छु। उहाँको सकेसम्म नजिक भइदिएको भए म खुट्टा नै छुन चाहन्छु, किनभने यस्तो मनकारी हुनुहुन्छ। तपाईँहरूले आफ्नो घर परिवार बच्चा सबै फ्यामिलीलाई मारेर भए पनि आज उहाँहरू जस्तो दुखीका लागि यसरी आवाज बनेर अगाडि उभिरहनु भएको छ। उहाँहरूको धड्कन बनेर तपाईँहरूले सास दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। यहाँ सम्पूर्णलाई साँच्चीकै हृदयदेखि एकदमै सलाम गर्न चाहन्छु। साथै अन्य धेरै हुनुहुन्छ यस्ता दुखीहरूलाई तपाईँहरू सधैँ यसरी नै हामीलाई हौसला बढाइदिनुहोस्, यसरी नै तपाईँहरूले सहयोग गरिदिनुहोस्, अनि मात्रै हामीले चलाएका प्रत्येक कदमहरू सफल हुनेछन् भन्दै आज पूर्ण तपाईँहरूले पठाउनुभएका सहयोगी नामहरूका कुनै नाममा मिस्टेक भएको भए यहाँ सम्पूर्णलाई म क्षमा माग्न चाहन्छु। साथै टोटल आज हाम्रो पूजा फिल्म्स मार्फत पठाएको टोटल रकम सम्पूर्णलाई जस्ताको तस्तै अन्तिममा म कति एमाउन्ट भएको रहेछ यहाँ सम्पूर्णलाई जानकारी गराउनेछु। निरन्तर हामी सहयोगी दाताहरूका नाम वाचन नै गरिरहेका छौँ। हाम्रो यहीँ हुनुहुन्छ, क्यामेरामा खिचिरहनु भएको छ मेरो क्यामेराम्यान शिशिर अधिकारीज्यू, हाँसी पनि रहनु भएको छ उहाँ। उहाँका नाममा पठाउनु भएको रहेछ, तपाईँहरूले सहयोग पठाउनु भएको रहेछ, साह्रै खुसी लाग्यो र उहाँका नाम म वाचन गर्न चाहिरहेको छु। University of Rochester Strong Memorial Hospital युएसएबाट हो यो सहयोग आएको। सहयोगी हातहरूका नामहरू म वाचन गर्न चाहेँ। Tina Subedi, Tanu Chhetri $50, Monu Karki $50, Tika Bhattarai Ankit $50, Tika Bhattarai Ankit $50, Bhima Magar $20, Hari Dahal Trust Kali $20, Renu Tamang $20, Bhagita Mainali $5, Pavitra Prince Kala $20, Devika Gurung $10। उहाँ सम्पूर्णले पठाएको पैसा 25,341 रुपियाँ 50 पैसा नेपाली हुँदो रहेछ। यो जस्ताको तस्तै हामीले उहाँहरूलाई बुझाउन चाहन्छौँ। टोटल पैसा 25,341 50 पैसा। यो जस्ताको तस्तै तपाईँको पैसा हामीले बुझाइसकेका छौँ। र अर्को सहयोगी दाताको नाम वाचन गर्न चाहेँ मैले, अमेरिकाबाट खेम छेत्री सर हुनुहुन्छ, उहाँको टिमले पठाउनु भएको पैसा। अमेरिकाबाट खेम छेत्रीको बुद्धिमान बचाउ अभियानका लागि जुन जम्मा गरिएको पैसा छ, उहाँको टिमले पठाउनु भएको पैसा 20,000 पठाउनु भएको छ। यो पैसा पनि यो 20,000 हामीले जस्ताको तस्तै तपाईँहरूलाई दिएका छौँ। अमेरिकाबाट खेम छेत्री र लगायत उहाँसँगको सम्पूर्ण टिमले पठाएको यो सम्पूर्ण पैसाहरू जस्ताको तस्तै हामीले बुझाइरहेका छौँ। र यहाँ सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु र अन्य सहयोगी दाताहरूले अझै पनि सहयोग गरिदिनका लागि साँच्चीकै मनबाट हृदयबाट तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अझै पनि सहयोगी मनहरू प्लिज लागिरहनुहोस्, किनभने उहाँलाई 1 करोडभन्दा धेरैको खाँचो छ। डाक्टरसँग हामी कुरा गरिसकेका छौँ र लगत्तै म उहाँको जबसम्म कृत्रिम हात खुट्टाहरू हालिँदैन तबसम्म उहाँलाई यत्तिकै बस्न दिने छैन र म लागि नै रहेको छु उहाँको जीवन खुसी गर्नका लागि। र अन्य यस्तै दुखी धेरै हुनुहुन्छ, तपाईँहरूले भिडियो हेरिरहनु भएको छ, उहाँ सम्पूर्णलाई पनि म खुसियाली दिनका लागि लागि नै रहनेछु। र टोटल यो सबै रकमहरू हाम्रो पूजा फिल्म्स मार्फत तपाईँहरूले हामीलाई जुन बुद्धिमान कुँवर बचाउँ अभियान चलाएर जसरी तपाईँहरूले पठाउनु भएको पैसा म टोटल आज उठेको पैसा तपाईँहरूलाई एलाउन्स गर्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूले पूजा फिल्म्स मार्फत जसरी हामीलाई बुद्धिमान कुँवर बचाउँ भनेर जहाँ जहाँबाट मलेसियाबाट, दुबईबाट, अमेरिकाबाट लाग्नुभयो, उहाँ सम्पूर्ण टोटली सहयोगी दाताहरूको नाम त मैले लिइसकेँ र कसले कहाँबाट कति पठाउनु भयो त्यो सम्पूर्ण कुराहरू मैले भनिसकेको छु। र टोटल रकम भएको छ 1,48,112 रुपियाँ। यहाँ म जस्ताको तस्तै यहाँ सम्पूर्णलाई अघि चाहिँ सबैको नाम लिँदै मैले अलिअलि दिएको थिएँ र यो सम्पूर्ण टोटल रकम हामीले जोडेर 1,48,112 रुपियाँ उहाँलाई दिइसकेका छौँ। र जस्ताको तस्तै तपाईँहरूलाई अन्य अपडेटहरू पनि देखाउनेछौँ। र अन्तिममा आज यसरी पैसा आइसक्यो, खुसी पनि हुनुहुन्छ, अघि हामी कुरा गरिसकेका छौँ। अन्तिममा हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा ती सहयोगी मन ती दाताहरूलाई केही भन्नु छ तपाईँलाई?
हजुर, मलाई भन्न त शब्द त कुनै त छन् त छैन। अब त्यही पनि दाजुभाइ दिदी एउटा कुनामा बसेर रोइरहेको थिएँ। अब रोइ अहिले त अब यहाँ आएर अब अलि खुसी छ। अहिले त दाजुभाइ दिदीबहिनी त्यही पनि हेरिरहनु भएको छ। मैले यो 1000 पनि मैले देख्न पाउँदैन थिएँ पहिला त। अब एउटा कुनामा अब बसेर अब एउटा जङ्गल जस्तो जङ्गली जनावर बसे जस्तो थियो ठाउँ पनि। अब एउटा मानखोला छेउतिर बसेको थिएँ। अब अहिले त्योभन्दा त अहिले धेरै अहिले खुसी छु। अहिले जतिले हेर्नु भएको छ दाजुभाइ दिदीबहिनी उहाँहरूले सहयोग गर्नुभएको छ एउटा हातखुट्टा हाल्नको निम्तिमा मलाई। सहयोगी मनहरूलाई उहाँहरूलाई म मेरो मुटुदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँले गर्दा आज यहाँ आउन पाएँ, तपाईँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति यहाँ आउन म सक्ने पनि थिइनँ। अब तपाईँहरू यहाँबाट जानुभएको थियो, यहाँबाट गएर अब यति मलाई यहाँ ल्याउनु भएको छ। एउटा सहयोग पनि जुट्दैछ, दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैले हेर्दै हुनुहुन्छ मलाई। अनि उहाँहरूलाई म सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै पनि सहयोगको मलाई खाँचो छ। अब यतिले मलाई पुग्दैन। अब एउटा 15 लाख छ, 15 लाख जम्मा भएको छ ब्याङ्कमा, त्यतिले मलाई पुग्दैन। त्यही त मलाई त 1 करोडको खाँचो छ। अब हातखुट्टा जोड्नको निम्ति अब मलाई त धेरै खाँचो छ, त्यतिले मलाई त पुग्दैन, धेरै खाँचो छ। त्यसको लागि धेरै सहयोग मलाई गरिदिनु दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु म। अब उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँ सम्पूर्णले बुझिसक्नुभयो, उहाँलाई अहिले कृत्रिम हात खुट्टाहरू हाल्नका लागि पुगिसकेका छैन र सहयोग जहाँबाट जुटाउँदै हुनुहुन्छ अन्यलाई हामी आग्रह गर्न चाहन्छौँ, बिच बाटोमै छोड्नुभन्दा गन्तव्यसम्म पुर्याउनु त्यो नै एउटा समझदारीको कुरा हो। र त्यसैले यहाँ सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ, सहयोगी ती हातहरू प्लिज जुट्दिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँलाई केही भन्नु छ अन्तिममा?
मलाई पहिला त धेरै दुःख थियो, धेरै गाह्रो थियो बाँकेमा बस्दा। अब हामीलाई यहाँसम्म ल्याउनु भएको छ। अब धीरेन्द्र सिंह ठकुरीले, भोजेन्द्र बस्नेतले अब हामीलाई यहाँसम्म दाजुभाइ आफ्नै दाइ जस्तै सोच, आफ्नै बहिनी जस्तै सोचेर यहाँसम्म ल्याउनु भएको छ। अब हामीलाई पूजा फिल्ममा कुशलभ सरले अब प्लेनमा आउँदामा अब टिकट काटिदिनु भयो यताउति। अब हाम्रो घरमा पनि पहिलोचोटि जानुभएको थियो। तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अब मेरो लागि, मेरो श्रीमानको लागि धेरै माया गर्नुभएको छ। मेरो मनदेखि नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले आफूले खाएर खाजाको लागि छुट्याएर भए पनि, नास्ताको लागि छुट्याएर भए पनि अब हामीलाई धेरै माया गरेर अब दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। अनि उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू यसरी नै सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँ सम्पूर्ण दाताहरूलाई म सधैँ नै यसरी यहाँहरूको माया र साथ रहिरहोस् भन्दै आजका लागि उहाँहरूको अन्य सपोर्टका लागि, उहाँहरू जस्तै अन्य दुखी गरिबहरूका लागि यहाँहरू जहाँबाट हुनुहुन्छ अझै उहाँहरूको सहयोगी मनहरू यसरी नै लागि नै रहनुहुनेछ भन्ने आशा गर्दै आजका लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।